ब्रह्माण्डको उत्पत्ति सायद अहिलेसम्मकै सबैभन्दा अचम्म लाग्दो घटना हो। सृष्टिको सुरुवातको रहस्योद्घाटनका लागि कैयौँ उत्तरहरू दिएका छन्। हजारौं वर्षदेखि धार्मिक मानिसहरू भगवानले ब्रह्माण्ड सुरु गरेको भन्ने दावी गर्दै आइरहेका छन्। यो उत्तरलाई एक तथ्यको रूपमा मानिन्थ्यो र आज पर्यन्त मानिन्छ पनि। तर दार्शनिकहरू प्रश्न गर्न थाले कि यदि भगवान सृष्टिकर्ता भए भगवानलाई चाहिँ कसले बनाए? एक दार्शनिकले व्यङ्ग्यात्मक रूपमा भने कि भगवान पनि समय समयमा सोच्दा हुन् कि म चाहिँ कताबाट आए। यदि भगवानको उत्पत्ति आफै हुन सक्छ भने ब्रह्माण्डको पनि उत्पत्ति आफै हुन सक्ने तर्क विचारकहरूले दिए र यो ब्रह्माण्ड अनन्तकालदेखि नै रहेको वैज्ञानिकहरू समेतले विश्वास गर्थे। र एक त्यस्ता वैज्ञानिक थिए अल्बर्ट आइन्स्टाइन। उनको सापेक्षतावादको सिद्धान्तले यो ब्रह्माण्डका ठूला ठूला वस्तु जस्तै तारापुञ्जहरू अथवा ब्ल्याक होल वा ब्रह्माण्ड आफै पनि कसरी सञ्चालनमा छ भनेर जानकारी दिएको थियो। आइन्स्टाइनकै सिद्धान्तहरूको समीकरणलाई हल गरेर जोर्ज लमेटले यो ब्रह्माण्ड हरेक सेकेन्ड ठूलो ठूलो हुँदै गइरहेको पत्ता लगाए। यदि ब्रह्माण्ड हरेक सेकेन्ड ठूलो ठूलो हुँदै गए त एक बिन्दु सरहको अवस्थाबाट ब्रह्माण्ड ठूलो भएको र अहिलेको आकार जस्तो भएको हुनु पर्यो। अर्थात् ब्रह्माण्ड अनन्त होइन कि यसको कुनै एक निश्चित समयमा उत्पत्ति भएको थियो। यो कुरा आइन्स्टाइन आफैलाई विश्वास लागेन, किनकि उनी पनि ब्रह्माण्ड अनन्त र अपरिवर्तित मान्दथे र उनले आफ्ना समीकरणहरूलाई नै परिवर्तन गरे। पछि एर्विन हबलले निकै परका तारापुञ्जहरू अवलोकन गर्दा तिनीहरू कुनै एक बलुन फुल्दा बलुनको तहमा रहेको बिन्दुहरू एक अर्काबाट झन झन टाढा हुँदै गएको पाए र लमेटको कुरा सही रहेको पुष्टि भयो। र यो ब्रह्माण्ड सुरुवातमा एक बिन्दुको सरह भएका कारण यसलाई सिङ्गुल्यारिटीको संज्ञा दिइयो। सिङ्गुल्यारिटी हुँदा ब्रह्माण्डमा अहिले देखिने सबै वस्तुहरूको पिण्ड त्यस सिङ्गुल्यारिटीमा समाएको थियो। त्यसपछि एक ठूलो विस्फोट बिग ब्याङ भयो र सबै पिण्डहरू छरियो र त्यो पलदेखि ब्रह्माण्ड आफ्नो आकारमा ठूलो ठूलो हुँदै गइरहेको छ। तर त्यो एक बिन्दुको सरह रहेको ब्रह्माण्ड भन्दा अगाडि के थियो त? आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्त अनुसार समय र अन्तरिक्षको उत्पत्ति बिग ब्याङ पछि नै भएको हो। बिग ब्याङ अगाडि के थियो भन्नु उत्तरी ध्रुवको उत्तरमा के रहेछ भनेर सोध्नु जस्तै हो। उत्तरी ध्रुवले त उत्तर कहाँ छ भन्ने मापन गर्छ। त्यो ध्रुव कटेपछि त उत्तर कहाँ छ भन्ने प्रश्न नै रहँदैन। त्यसै गरी बिग ब्याङमा समयको सिर्जना भएको कारण बिग ब्याङ भन्दा अगाडि समय नै थिएन। तर सिङ्गुल्यारिटीको उत्पत्ति केही नभएको स्थितिबाट आफै कसरी भयो? हामीलाई रिक्तता वा खालीपनाको कल्पना गर्न गाह्रो पर्ने भएकोले यसरी सोचौँ। मानौ हामीले अन्तरिक्षको कुनै ठाउँलाई लियौँ र त्यहाँबाट सबै चिजहरू एक एक गर्दै हटायौँ, जसमा पदार्थ, विकिरण, आवेशित कण र ती सबै चिज जसलाई हामी पदार्थको रूपमा हेर्ने गर्छौँ र मानौ व्यावहारिक प्रयोजनका लागि त्यहाँ केही पनि छैन। तथापि हामी त्यस्तो स्थानको कुनै पनि समयमा शक्ति मापन गर्ने हो भने प्रतिउत्पादक रूपमा उक्त स्थानको निश्चित शक्ति हुने गर्छ। हाइजनबर्गको अनिश्चितताको सिद्धान्त अनुसार कुनै पनि त्यस्तो पूर्व सूचित गर्ने नियम छैन जसले कुनै स्थान विशेषको समकालिक शक्ति र समयको सन्दर्भ बताउन सकोस्। भन्नाले यदि तपाईले कुनै स्थानको वास्तविक शक्ति सटिक रूपमा मापन गर्न खोज्नुहुन्छ भने तपाईले सटिक समयको सूचना गुमाउनुहुन्छ र त्यस्तै समय मापन गर्न खोज्दा शक्तिको मापन असम्भव हुन जान्छ। गणितीय रूपमा यसलाई यसरी व्यक्त गरिन्छ। यस सूत्र अनुसार कुनै पनि व्यवस्थामा माथिको शर्तहरू पूरा भएसम्म छोटोभन्दा छोटो समयको प्रस्फोटमा धेरैभन्दा धेरै शक्तिको उपस्थिति हुन सक्छ। यो शक्ति कुनै पनि अन्तरिक्षको रिक्ततामा उपस्थित रहेको हुन्छ र प्राय कालो शक्ति वा डार्क एनर्जीको रूपमा चिनिन्छ। यो शक्तिले आफूलाई छँदा अणुको रूपमा प्रोटोन र न्युट्रोनभित्र रूपान्तरण गर्छ र यो असाध्यै क्षणिक समयको लागि देखिने र हराउने गर्छ। हाइजनबर्गको अनिश्चितताको नियम सदस्य क्वान्टम ग्राभिटीको सिद्धान्त अनुसार जसरी शक्ति स्वतस्फूर्त रूपमा अन्तरिक्षको रिक्तताबाट क्षणिक समयको लागि अस्तित्वमा आउने र जाने गर्छ, जहाँ न समय न स्थान, त्यसरी नै ब्रह्माण्ड पनि स्वतः प्रवर्तित हुन्छ। यो किन हुन्छ भने केही नभएको अवस्थाले केही हुनुको नथिङ टु समथिङ अवस्थामा पुग्न भौतिक शक्तिको बाधालाई तोड्न क्षमता राख्छ र यो प्रक्रियालाई क्वान्टम सुरङ्गन वा क्वान्टम टनेलिङ भनिन्छ। तर यसरी छोटो समय अवधिमा आएको ब्रह्माण्ड भर्चुअल पार्टिकल्स जस्तै बिलाइहाल्नु पर्ने हो, होइन र? यहाँ आउँछ कुरा इन्फ्लेसनको। यसरी सानो अवधिका लागि उत्पन्न भएको ब्रह्माण्ड यदि कुनै एक सेकेन्ड भन्दा कम समयमा करोडौं खर्बौं गुणाले ठूलो भएमा त्यो बिलाइहाल्दैन र यसरी आएको ब्रह्माण्ड खाली पनि हुन पर्दैन। त्यहाँ धेरै पिण्डहरू र एनर्जी हुन सक्छ तबसम्म जब पोजिटिभ र नेगेटिभ एनर्जी एक अर्कालाई सन्तुलन गर्छन् र हाम्रो ब्रह्माण्डमा हामी यही देख्छौँ। पिण्डहरूको पोजिटिभ एनर्जी र गुरुत्वाकर्षणको नेगेटिभ एनर्जी बराबर छन्।
त्यसो भए के ब्रह्माण्ड आफै जादु झैँ केही नहुनुबाट सिर्जना भएको हो त? कुनै पनि वैज्ञानिक वा गणितीय तर्कलाई विश्वास गर्नुभन्दा अगाडि त्यसको परीक्षण गर्नुपर्छ। ब्रह्माण्ड आफै उत्पत्ति भएको खगोलविदहरूको तर्कलाई टेस्ट कसरी गर्ने भन्ने कुरा अहिलेसम्म ठम्याउन सकिएको भने छैन। त्यो बाहेक ब्रह्माण्डको उत्पत्तिको यस्तो चित्रले अरू प्रश्नको पनि उत्सर्जन गर्छ। के क्वान्टम ग्राभिटीको सिद्धान्त चाहिँ अनन्त हो त? क्वान्टम ग्राभिटीको गणितका समीकरणलाई ब्रह्माण्ड सिर्जना गर्न सक्ने क्षमता कसरी आयो? यी प्रश्नको उत्तरहरूका लागि पर्खनै पर्छ। तर ब्रह्माण्ड आफै सिर्जना भएको हुन सक्ने सम्भावना यो ब्रह्माण्ड झैँ अचम्म लाग्दो नै छ।